चलिरहने थियो होला। यहाँनिर सिक्किम प्रगतिको पथमा नगएर सिक्किम चाहिँ एकदमै यसको त्यो द्रुत गतिले नराम्रो किसिमले सिक्किम उँधो उँधो जाँदै थियो। उहाँकै यो अथक प्रयासले, उहाँको बलिदानले, उहाँको जुन चाहिँ सिक्किमप्रतिको माया, सिक्किमे जातिको प्रतिको मायाले गर्दाखेरि आज एसकेएम पार्टीले विजय हासिल गर्नुभयो। विजय हासिल गरेर सिक्किममा 25 वर्ष पछाडि एउटा जुन चाहिँ राक्षसको शासन थियो, त्यो शासनबाट सिक्किमलाई मुक्त गराउन सफल भएको छ।
भन्ने है तपाईको हल्ला थियो, व्यापक प्रचार प्रसार भयो। तर उतापट्टि हेर्नु हो भने जति पनि तिनताको सरकारले या अहिले विपक्षी पार्टी भनौँ एसडिएफ पार्टीले जति हाम्रो कार्यक्रम थियो त्यही कार्यक्रमलाई जनताको समक्षमा राख्यो। भनेपछि हाम्रोमा कार्यक्रम थियो र नै उनीहरूले कपी पेस्ट गरेर सिक्किमे जनताको अगाडि उहाँहरूले प्रस्तुत गरे। अनि हामीले पनि तपाईहरूको सहयोगमा हाम्रो सिन्सियर एफर्ट या हामी रात दिन एक गरेर जति पनि उम्मेदवार थियो, जति पनि हाम्रो कार्यकर्ताहरू थियो, सानोदेखि ठुलोसम्मका कार्यकर्ताहरूले सिक्किममा परिवर्तन ल्याउनुपर्छ, व्यवस्था परिवर्तन ल्याउनुपर्छ भनेर जुन प्रकारले खटेर सिक्किमे जनतालाई एउटा विश्वास दियो, त्यही विश्वासको कारण आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आज सत्तामा छ, जसलाई कहिले पनि विपक्षी पार्टीको नेताले स्वीकार्न सकेको छैन। प्रजातन्त्रमा हार र जित हुन्छ। 2014मा हामी हारेका थियौँ, पक्का हो, हामी सरकारमा पुगेनौँ। तर पनि हामीले भनेको थियौँ सिक्किमे जनतालाई कि यदि 2014मा हामीलाई सिक्किमे जनताले सरकारमा पुर्याउँछ भनेदेखि हामी एकदमै राम्रो प्रकारले सरकार चलाउँछौँ, सिक्किमे जनतालाई एउटा छत्रछायामा राखेर हामी सबैलाई न्याय दिन्छौँ भनेर भनेको थियौँ। र यदि हामीलाई सिक्किमे जनताले 2014मा यदि विपक्षीमा बस, विपक्षीमा भूमिका निभाऊ भनेर भन्छ भनेदेखि हामी विपक्षीमा बस्न तयार छ भनेर हामीले भनेको थियौँ। र 2014मा हामीलाई सिक्किमे जनताले विपक्षी पार्टीमा राख्यो, हामी अपोजिसनमा बस्यौँ र हामी अपोजिसन बस्दा पनि खुसी खुसी हामी बस्यौँ, निराश भएन। हामीले सिक्किमे जनताको जम्मै मागहरू, मुद्दाहरूलाई सिक्किम विधानसभादेखि लिएर भारतको केन्द्र सरकारको दलानसम्म, प्राइम मिनिस्टर प्रधानमन्त्रीको दलानसम्म, राष्ट्रपतिको दलानसम्म अनि हामीले जन्तर मन्तरसम्म हामीले पुऱ्यायौँ। हामीले कोसिस गऱ्यौँ, हुनु नहुनु अर्को कुरा हो, किन विपक्षीले भनेको कुरा जम्मै हुँदैन है, हामी कहिले पनि पछि हटेनौँ। अनि त्यसै बिचमा हामीलाई यस्तो खालके सङ्कट आइपर्यो कि हामीले तपाईँहरूले जिताएको, तपाईँहरूले चुनेको 10 जना विधायकमध्ये 7 जनाले दल बदली गरेर सत्ताधारी पार्टीमा जाँदाखेरि कति ठुलो आपत्ति आएको थियो। तर त्यो आपत्तिलाई पनि हामीले सहजैसँग स्वीकार गरेर अनि सिक्किमे जनतालाई हामीले सम्झाएर कार्यकर्ताहरूको मनोबल बढाएर हामीले निरन्तरता काम गऱ्यौँ र यही निरन्तरताको कारण आज हामी सत्तामा पुगेका छौँ। र सरकार भएको 13 दिन मात्रै भएको छ र 13 दिनमा हाम्रो कोसिस छ, हामीले 13 दिनमा कति कुराहरू जति पनि भनेका कुराहरू है दुई चारवटा हामीले पुरा गऱ्यौँ। सिक्किमको सरकारी कर्मचारीहरूलाई हामीले आउने बित्तिकै पहिलो क्याबिनेटमा हामीले उहाँहरूलाई स्याटरडे छुट्टी दिन्छु भनेको थियो, हामीले छुट्टी दियौँ। किन भन्दाखेरि उहाँहरूलाई त्यसको नितान्त आवश्यक थियो, किनभने उहाँहरू पनि पुरा काम गरेर है हप्ताभरि काम गरेर सन्डे एक दिन मात्रै छुट्टी हुँदाखेरि तब उहाँहरूले आफ्नो स्वास्थ्य, आफ्नो परिवारलाई समय दिनु नपाउने। त्यसो हुँदाखेरि हामीले स्याटरडेलाई घोषणा गऱ्यौँ। अनि हेर्नुहोस् 2014मा जस ऊ विपरीत भएको थियो, एसडिएफको सरकार आउने बित्तिकै सेकेन्ड स्याटरडे हटाइदिएको थियो। अनि त्यस्तै प्रकारले हामीले तपाईँलाई वचन दिएका छौँ, हामी कुनै पनि सरकारी कर्मचारीहरूलाई, नन गेजेटेडहरूलाई, नन गेजेटेड होइन, सी र डी ग्रेडको होइन, तर जति पनि गेजेटेडहरू छ है उहाँहरूलाई चाहिँ तपाईँ सचिवको पदमा पुग्नेहरूलाई हामी एक्सटेन्सन दिँदैनौँ भनेर हामीले भनेको छौँ।
हामीले मेरोमा आज धेरै आज मात्र हो मैले फाइल हेरेको, किनभने आजसम्म 12 दिनसम्म म प्राय जस्तो तपाईँको मिटिङ गरेँ, विभागसँग मिटिङ गरेँ, दिनै मिटिङ गरेँ, सबै मिटिङ गरेँ र फाइल हेर्न पाएको थिएन। आज पनि धेरैजना एक्सटेन्सनको फाइल आएको थियो, सबैलाई मैले डिक्लाइन गरिदिएँ है, कुनाले एक्सटेन्सन। अनि हामीले हाम्रो सचिव महोदयहरूलाई, उच्च पदमा हुने हाम्रो अधिकारीवर्गलाई हामीले उहाँहरूलाई बदनाम गरेर तिमीहरू हटिहाल्नुपर्छ, एकदम अब टर्मिनेट हो भनेर हामीले भनेनौँ। उहाँलाई पनि हामी मौका दिइरहेको छौँ। तपाईँहरूको आफ्नो खुसी खुसी तपाईँहरू जानुहोस्, ताकि त्यति बेलाको सत्ताधारी पार्टीमा सामेल भयो र पनि तपाईँहरू हरेस नखाइकन तपाईँहरूले धेरै दुःख कष्ट सहेर तपाईँहरू बस्नु पर्यो। तपाईँहरूलाई धेरै आँचहरू आयो, धेरै आरोपहरू पनि आयो। त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा थिएन, विपक्षीमा थियो र पनि हामीले सक्दो तपाईँहरूलाई साथ दिने कोसिस गऱ्यौँ। त त्यो सबै कुराहरूलाई, त्यो सबै दुःखहरूलाई फेरि भुलेर 2019 को चुनाव जब घोषणा भयो, त्यसपछि फेरि तपाईँहरू सम्पूर्ण आदरणीय जनताहरूले, विशेष गरेर आदरणीय व्यापारीहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई फेरि विश्वास गरेर जुन मतले तपाईँले हाम्रो कुङ्गा निमा लेप्चा साहबलाई तपाईँले जिताउनु भयो, यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम सायदै यो सानो कार्यक्रम थियो होला र मैले अलिअलि कहाँ कहाँ सुने कि 8 तारिकको दिन टाँसी डिलेकमा प्रोग्राम हुँदैछ, एउटा धन्यवादको कार्यक्रम छ भन्ने मैले कुरा सुनेपछि हाम्रो पार्टीका अति आदरणीय सदस्य अमर अग्रवाललाई मैले सोधेँ, यस्तो यस्तो कार्यक्रम तपाईँहरूको रहेछ भनेर है पुऱ्याउनु पर्यो, त्यो सबै हामी काम गर्छौँ, पक्का काम गर्छौँ। र हामीले तपाईँको यो झट्टै है हाम्रो के छ भन्दाखेरि हाम्रो जनताको पनि 25 वर्ष बादमा है परिवर्तन आएकोले गर्दा उहाँहरू पनि आक्रोशित छ, पक्का केही गरिहालोस् भन्दैछ क्या, झट्टै हालिहालोस्, झट्टै सिबिआई ल्याइहालोस् भन्दैछ होइन र, उहाँहरूले त्यो डिसिजनमा फर्किँदैछ है। तर हामी पनि बिस्तारै अहिले त हामी खोज्दै मात्रै छौँ होइन, पहिलाको बाउले कहाँ कहाँ के के बिगारेछ भनेर हामी खोज्दैछौँ। पहिला घर चलाउने बाउले कहाँ कहाँ हाम्रो कहाँ कहाँ चाहिँ बारीहरू है, तपाईँको आफ्नो बारीहरू सम्पत्तिहरू कहाँ कहाँ बिगारेछ, कहाँ कहाँ कसलाई बेच बिखान गरेछ भनेर खालि म बसेर खालि त्यो हेर्दैछु है, हिसाब किताब गर्दैछु। अनि हिसाब किताब गरेर जब पुरा हिसाब किताब आउँछ त्यहाँदेखि पो हाम्रो विकासको काम त सुरु हुन्छ त हौ। नभए अहिले नै विकास थाल्यो भने त भरे उहाँ पहिलाको बाउले बिगारेको कुरा त हाम्रोमा आइहाल्छ नि हौ, ए तिमीहरूले बिगारेको भन्छ। पहिला हामी जनतालाई श्वेत पत्र, व्हाइट पेपर जारी गर्छौँ हामी पक्का कि यति यति हिसाब किताब छ, यति लोन छ, यति यो डिपार्टमेन्टमा यति लोन छ, यति पेन्डिङ छ, बिल यस्तो छ, यो प्रकारले काम दिएको छ भने तपाईँहरूको अगाडि सबै सबै कुन कुन ब्याङ्कबाट कति कति लोन, कति सिक्किम सरकार ग्यारेन्टी बसेर कति हजार करोड लोन चाहिँ हाम्रो टाउकोमा छ, अनि त्यसले गर्दा तपाईँले कति ट्याक्स दिनु पर्दैछ, त्यो सबै तपाईँलाई विवरण छर्लङ्ग पारेपछि ए हो रहेछ हौ, यस्तो पारेको रहेछ सिक्किम भनेर बुझ्यो पछि चाहिँ एसकेएम पार्टीको कार्यक्रम त्यहाँदेखि सुरु हुन्छ, सुरु हुन्छ है। अहिले नै गऱ्यो भने त फेरि हाम्रो टाउकोमा आइहाल्छ, हामी खोजी निकाल्दैछौँ सबै। र आज पनि आज त सेटरडे छुट्टी हो सुन्नुहोस् है, तर हेर्नुहोस् त आज।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.